अनुषा महर्जन हो। म चाहिँ we for change कार्य अर्गनाइजेसनबाट आएको हो होइन। अनि आज चाहिँ Peace Day, that is September 21को अवसरमा चाहिँ हामीले चाहिँ यो फ्लाइङ ल्यान्टर्नमा चाहिँ नेपालका युवाहरूले चाहिँ आफ्नो पिसको मेसेज लेखेर चाहिँ हुन्छ नि उडाओस् अनि एउटा बेटर नेपाल बनाओस् भनेर चाहिँ राखे हामीले यो प्रोग्राम अर्गनाइज गरेको हो। त्यसै गरी यो प्रोग्राम अर्गनाइज गर्नको लागि चाहिँ हामीले युएसएबाट पिस फर्स्ट भन्ने एउटा अर्गनाइजेसन छ, त्यसबाट पनि अलिकति कोलाबोरेसन गरेर हेल्प गरेको छौँ। यसको मेन अब्जेक्टिभ भनेको नै त्यही हो, नेपाली युथहरूलाई चाहिँ अब यत्रो धेरै अनलफुल अनपिसफुल इन्भाइरोमेन्टबाट गुज्रिरहनु परिरहेको छ। त्यसैले एउटा बेटर नेपाल, एउटा पिसफुल नेपालको लागि चाहिँ एउटा पोजिटिभ मेसेज स्प्रेड गर्नलाई चाहिँ यो इभेन्ट अर्गनाइज गरेको हो। अनि हाम्रो अर्गनाइजेसनको नाम चाहिँ we for change हो। Thank you.
National piece डेको ओकेजनमा we for चेन्जले चाहिँ फ्लाइङ ल्यान्टर्न फेस्टिभल अर्गनाइज गरेको छ र फ्लाइङ ल्यान्टर्न फेस्टिभल चाहिँ it's a type of हामीले चाहिँ पिसको लागि चाहिँ एउटा मोटोको रूपमा रहेको छ। अब बत्ती जसरी ज्योति उदाएको जस्तै हामीले पनि पिसको कामना गर्दै, उसको नाम पनि कामना है भाइ, पिसको कामना गर्दै चाहिँ आकाशमा बत्ती छोडेको छौँ। अनि we hope for peace and prosperity throughout the globe. Thank you.
खास फ्लाइङ ल्यान्टर्न यो चाहिँ यो मेरो लागि चाहिँ न्यू एक्सपिरियन्स पनि भयो होइन। तर यसको मोटो भनेको पिसको लागि पनि हो होइन। अहिले जसरी वर्ल्डमा नेगेटिभिटीहरू फैलिरहेको छ, आफ्नो यो भनेको आफ्नो विसको कुरा पनि हो होइन। आफूले अब स्प्रेड पोजिटिभ भन्ने मोटोले चाहिँ मैले यो ल्यान्टर्न उडाएको हो। अनि त्यसैले we hope वर्ल्डमा चाहिँ छिटै पोजिटिभिटीहरू चाहिँ स्प्रेड हुन्छ भन्ने मेरो आशा छ। Thank you.
अलिक उता जाउँ न। माथि माथि पाहाडभन्दा माथि। आसिफ क्लोज। आसिफ अलिक अगाडि। नाइस। 1 मिनट। पकिन पकिन। पछाडि फेस, पछाडि पछाडि फेस गर्नु ल। 1, 2, 3 हो। बस। छोडिदिनु छोडिदिनु, के हुँदैन।
I am Ashish Shrestha.
Hello, I am Vivek Gyawali.
And so हाम्रो We for Change ले आज Fly the Lantern for Peace भनेर एउटा इभेन्ट अर्गनाइज गरेको छ and we are taking part in it. भनेपछि we just lit the lantern and we hope for peace.
हाम्रो यही we for change भन्ने संस्थाबाट चाहिँ हामी आज इन्टरनेसनल पिस डे भएको कारणले गर्दाखेरि चाहिँ यो पिसको हाम्रो रिमार्केबल एउटा सिम्बलको रूपमा चाहिँ हामीले यो ल्यान्टर्न बालेर अहिले ल्यान्टर्न चाहिँ हामीले माथि फ्लाइ गरिरहेको छौँ, त्यसैको लागि हो। Thank you.
Yes.
यही रहेछ।
सँगै जोड्नुपर्छ है गाई।
कस्तो
अलिक बाङ्गो भयो।
यो बाङ्गो भयो।
के हो त त्यो कालो?
हेलो, यो नउडाउने उता प्लेनमा असर पर्यो अरे है। हेलो।
मेरो नाम सुप्रिमा सापकोटा, म बानेश्वर बस्छु। आज वर्ल्ड पिस डेको दिनमा यो फ्लाइङ लालटेन उडाएकोमा चाहिँ मलाई भित्रमा रमाइलो लागिरहेछ, किनभने मैले सबै पिसको लागि, हरेक ठाउँमा पिसको लागि कामना गरेँ। अनि त्यसैलाई आफ्नो परिवार, आफ्नो साथीभाइ सबैको लागि, सबैको लाइफमा पिस आओस्, अनि यो देशमा पनि पिस आओस्, वर्ल्डमा पिस आओस् भन्ने।
मेरो नाम चाहिँ सिका पाठक, अनि यो प्रोग्राम चाहिँ we for चेन्जले गरेको हो पिसको लागि।
मेरो नाम चाहिँ स्वस्तिका घिमिरे। यो प्रोग्राम चाहिँ we for चेन्जबाट सञ्चालन गरिएको हो आज इन्टरनेसनल पिस डेको उपलक्ष्यमा। Thank you.
यो प्रोग्राम चाहिँ we for चेन्जले गरेको हो इन्टरनेसनल पिस डेको लागि। सबैजना मिलेर क्यान्डल बालेर पिसको लागि भनेर हामी सबैजनाले ग्यादर भएर गरेको हो। सबै we for change चाहिँ एउटा युथको लागि काम गर्ने अर्गनाइजेसन हो।
ल, विश्वमा शान्ति आओस्। Back to me.
मेरो नाम चाहिँ सिद्धार्थ पौडेल, we for change नामक संस्थाको सदस्य। अनि त्यसको इन्टरनेसनल पिस डेको अवसरमा यो फ्लाइङ ल्यान्टर्न प्रोग्राम गरेको। यसमा चाहिँ हामीले त्यो रियुजेबल कागजको ल्यान्टर्न हुन्छ, त्यो चाहिँ उडाएर एउटा शान्तिको सन्देश, होइन, शान्ति स्थापना गरौँ भनेर शान्तिको एउटा सन्देश बोक्न गरेको। अनि हाम्रो we for change भन्ने संस्था चाहिँ 16देखि 24 वर्ष उमेर समूहको युवाहरूले मिलेर चलाएको संस्था हो। हुन्छ नि, युथहरूलाई अब इम्पावर गर्न त्यस्तो कामहरू गर्छौँ हामीले। अनि त्यही हो, इन्टरनेसनल पिस डेको ओकेजनमा यो गरेको हो। त्यही भन्ने। ल, के भन्नु अब, के क्वेसन यो? मेरो नाम चाहिँ